आज बिहानै हामीले चाहिँ कालु पाण्डेको समाधिस्थल अर्थात् हाम्रो वीर पुर्खा कालु पाण्डेको समाधिस्थल अर्थात् अन्तिम दाहसंस्कार गरिएको ठाउँमा जाने प्लान गरिसकेपछि कलङ्की चोकबाट लगभग 5 किलोमिटर हिँडिसकेपछि यो ठाउँमा आइपुगेँ। यहाँ तल र माथि जाने बाटो रहेछ। तल्लो बाटो चाहिँ कालु पाण्डेको समाधिस्थल जाने बाटो। यहीँबाट गएँ हामी। एकदमै वरिपरि हरियाली, चराको चिरबिर, एकदमै रमाइलो सुन्दर फ्रेस हावा चलिरहेको ठाउँ रहेछ, एकदमै राम्रो। यही बाटोबाट उता स्वीजरल्याण्ड पार्क पनि जाँदो रहेछ। नाम जस्तै यो ठाउँहरू पनि एकदमै रमाइलो, रुखहरू हरियाली रहेछ, एकदमै रमाइलो लागिरहेछ। एकचोटि घुम्नै पर्ने ठाउँ जस्तो लाग्यो मलाई। एकचोटि सबैजना आउनै पर्छ जस्तो लाग्छ मलाई यो ठाउँमा, किनकि यो एकदमै रमाइलो आनन्दको ठाउँ छ। तपाईँहरू पनि आउनु भएको छैन भने एकचोटि आएर यो ठाउँको आनन्द लिनुहोला, एकदम रमाइलो छ। अलिकति अब एकैछिन हिँडिसकेपछि स्वीजरल्याण्ड पार्क आइपुग्नेछ, आइपुग्न लागिसके। अब लगभग थोरै 15-20 सेकेन्ड पछि स्वीजरल्याण्ड पार्क आउनेछ। लगभग आइसके, यो गेट हामीले देखिसके स्वीजरल्याण्ड पार्कको। यो स्वीजरल्याण्ड पार्कभन्दा हामी माथि जानेछौँ, किनकि हाम्रो डेस्टिनेसन्स माथि कालु पाण्डेको समाधिस्थल जाने हो आजको मुख्य प्लान। यो ठ्याक्कै हेर्न सक्नुहुन्छ हाम्रो दाहिने साइडमा स्वीजरल्याण्ड पार्क। एकदमै यो भित्र रमाइलो छ, यो भित्र पनि छिर्नेछौँ सम्भवतः हामी। योभन्दा पहिला हामी माथि अहिले ठ्याक्कै काजी कालु पाण्डेको समाधिस्थल आइपुगिसकेका छौँ। हामी गेटबाट भित्र छिर्दैछौँ र यहाँ विभिन्न किसिमका इतिहासहरू, हिस्ट्रीहरू टाँसिएको भित्तामा लेखिएको हामी देख्न सक्छौँ। काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 1 दहचोकमा अवस्थित काजी कालु पाण्डेको समाधिस्थल र शालिग हेर्न जानेहरूको सङ्ख्या बढ्दो छ। कालु पाण्डे एक महान गोर्खाली क्षेत्रीय भारदार हुन्। यहाँ कालु पाण्डेको वीर पुर्खाको युद्धको पालाको विभिन्न किसिमको तस्बिरहरू देख्न सकिन्छ। काजी कालु पाण्डेलाई प्रथम पटक गोर्खाली जनताले मुख्यमन्त्रीमा चयन गरेका थिए। विक्रम सम्वत 1801 को नुवाकोट युद्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले स्वयं पृथ्वीनारायण शाहले पनि अब उपरान्त कालु पाण्डेको सल्लाह बिना कुनै पनि काम गर्ने छैन भनेका थिए। पृथ्वीनारायण शाहको यो बोलीले अनुमान गर्न सकिन्छ कि कालु पाण्डे गोर्खाको तत्कालीन सैनिक, प्रशासनिक र कूटनीतिक क्षेत्रमा निकै नै अब्बल थिए। यिनको नेतृत्वमा सबै युद्धहरू कुशलतापूर्ण तरिकाले अधिकतम सङ्ख्यामा कूटनीतिक हिसाबले जितिएको थियो। किर्तिपुरको आक्रमणमा पृथ्वीनारायण शाहले नमान्दा हार हुन पुगेका थिए। यस किर्तिपुरको युद्धमा कालु पाण्डेसहित 400 गोर्खाली सैनिकले वीरगति प्राप्त गरेका थिए। किर्तिपुरवासीहरूले वीर कालु पाण्डेको शिर काटी लगेको भनाइ छ। उनका सबै हतियारहरू कब्जामा लिइयो र सबलाई इन्द्रदहमा गोर्खा देख्ने ठाउँमा लगेर दाह संस्कार गरियो। किर्तिपुरको लडाईँमा काजी कालु पाण्डेले भनेका थिए, यो लडाईँ गर्न उपयुक्त समय होइन भनेर पृथ्वीनारायण शाहलाई सल्लाह दिएका थिए। तर पृथ्वीनारायण शाह रिसाएर कालु पाण्डेलाई भने, तिमीलाई मर्न डर लाग्यो। त्यसपछि कालु पाण्डे युद्धको नेतृत्व गर्न विवश भए र युद्धमा नै वीरगति प्राप्त गरे। यसै युद्धको बेलामा काजी कालु पाण्डेले भनेका थिए, युद्धको दौरानमा यदि मेरो मृत्यु भयो भने मलाई गोर्खापट्टि फर्काएर जलाउनु। यही नजिकै रहेको भ्यू टावरबाट पनि एकदमै सुन्दर दृश्यहरू हेर्न सकिन्छ। यहाँ माथि भ्यू टावरबाट काठमाडौँ, लमजुङ र गोर्खा तिनैवटा जिल्ला राम्ररी देख्न सकिने रहेछ। एकदमै दायाँ बायाँको दृश्यहरू, हावा सरर चलिरहेछ, आनन्दको मनोरम दृश्यहरू यहाँबाट हेर्न सकिन्छ। हामी भ्यू टावर माथिबाट धेरै ठाउँहरू अवलोकन गर्दैछौँ, एकदम रमाइलो भइरहेछ। तपाईँहरू पनि आउनु भएको छैन भने एकचोटि यो ठाउँ घुमेर आएर घुमेर मनोरञ्जन लिनुहोला। एकदम रमाइलो छ। ऐतिहासिक ठाउँ पनि छ। ऐतिहासिक ठाउँ घुम्न पाउँदा आज एकदमै रमाइलो भइरहेछ। वरिपरिको दृश्य एकदम रमाइलो छ। यो भ्यू टावरमा धेरै मान्छेहरू मनोरञ्जन लिइरहेको देख्न सकिन्छ। धेरै मान्छेहरू यो दाह संस्कार गरिएको ठाउँ समाधिस्थल हेर्न आउने गरेको पाइन्छ। र अन्तिममा भिडियो हेरेर बस्ने सबैजनालाई धेरै धेरै धन्यवाद।